आज चाहिँ यहाँ सेलरोटीको तयारी हुँदैछ साथीहरू। मैले पिठो मार्दैछु। अब सेट्ट बनाएर खानुपर्छ। एकैछिन पिठोलाई भिजाएर राख्नु पर्यो, त्यसपछि यताउता गर्दा गर्दै बनाउने टाइम ठ्याक्क हुन्छ साथीहरू। खानासाना बनाएपछि सुमेल के मन लाग्छ आफूलाई मसलाहरू सरर राखेर मिक्सीमा गर्काइदिने। त्यसपछि गर्काएपछि यस्तो बन्छ साथीहरू, केही गर्नै पर्दैन, स्याट्टै बन्छ। अनि मजाले एकछिनमा पकाएर तातो तातो खानुपर्छ। मासु अचार के हुन्छ अब त्योसँग साथीहरू। आज मैले के गर्दैछु भन्ने कुरा हजुरलाई देखाउन चाहन्छु। छोटो क्लिप साथीहरू, अब जे जति बन्छ त्यस्तै हजुरहरूले सरसर्ती काटेर मन पराइदिनु होला भन्ने चाहन्छु। अनि फुल वाच गरिदिनु होला भनेर जो जहाँदेखि हुनुहुन्छ मलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। कमेन्ट गरेपछि मलाई थाहा पनि हुन्छ अनि मेरो साथीहरू कहाँदेखि को को हुनुहुन्छ भनेर। सकिन्छ भने चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला मेरो च्यानललाई। अनि जे जस्तो छ जस्तो भए पनि मन पराइदिनु हुनेछ भन्ने मलाई आशा छ। अनि हिजो चाहिँ मलाई अचानक सेलरोटीको याद आयो साथीहरू सोच्ने बेलामा। त्यसपछि मैले ट्याक्क चामल भिजाएँ, अनारी चामल अनि भिजाएँ। अनि त्यसपछि भर्खर मिक्सीमा घिउ चिनी अनि चामल गरेर सर्र पिसेको मिश्रण। त्यसपछि यस्तो ब्याटर बन्दैछ साथीहरू, हेर्नु न कस्तो छ यो, कतै बन्छ क्या हो, बने त हुन्थ्यो साथीहरू। अब एकैछिन हो, अब यसलाई चाहिँ एकछिन यस्तो गराएर राख्ने, त्यसपछि ढाकेर राखेपछि अहिले एकछिनमा पकाउनु पर्छ साथीहरू। केही केही काम छ किचनको, भात तरकारी पकाएपछि त्यसपछि पकाएर फेरि खाने हो साथीहरू। दिउँसोको लागि नास्ता पार्टी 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 साथीहरू, पार्टी। सेल पाएपछि त पार्टी भन्नु पऱ्यो न, दाल भात तरकारी त हमेसा पाक्छ, त्यो त कुनै नौलो कुरा भएन साथीहरू। किप वाचिङ ल। गोलो गोलो बने त हुन्थ्यो साथीहरू, कहिलेकाहीँ त मेरो गोलो बन्दैन पो हाँसो लाग्छ र फुट्छ होइन, त्यसपछि तल तल चाहिँ उ गरेको हुन्छ क्या। हेर्नु है कस्तो क्रिस्पी भएको थियो अस्तिको, अनि कति मिठो घिउ घिउ भएर के पुरै ओइली भएर, ओहो दुईवटा भन्दा खान नसकिने त्यस्तो भएको थियो, यस्तो भएको थियो। आजको कस्तो बन्छ साथीहरू हजुरहरूले देख्न सक्नुहुन्छ। मैले जे जति सक्छु त्यति चाहिँ देखाउने कोसिस गर्छु साथीहरू है त, हेर्दै गर्नुहोला। चौबन्दीको चारै तुना देख्छु तिमीलाई मनको कुना, फर्केर नजाऊ तिमी फर्केर मलाई सुन। रङ्गको कमी थियो र सानो मेरो पछ्यौरीमा दाग देख्छु र तिमीले सानो मेरो चौबन्दीमा, मेरो चौबन्दीमा। हेर्न पनि पर्यो के कस्तो हुँदैछ सब्जी मेरो तरकारी। घिउमा परपर भुटेको कि साथीहरू आज चाहिँ घिउमा, असल चाहिँ मैले घिउमा पल्केको साथीहरू। यो के को लक्षण हो, अझै मोटाउने लक्षण होला होइन। अझै दही बनाउनु छ त्यहाँ बाँकी, दहीको लागि छोड्नुपर्छ। दुध धेरै भयो, दुधभन्दा दही खाएको राम्रो भन्छन् के अरे, त्यसले गर्दा साथीहरू डेली दही बनाउँदै पिउँदै गर्छु। के गर्ने अब, भेटिनु छुटिनु यो त के हो र, संसारको रीत हो। म सम्झिनु निष्ठुर मेरो बिदाको गीत हो। भेटिनु छुटिनु यो त के हो र, संसारको रीत हो।
जाने वैशाखको के गरौँ घमण्ड, तिम्रै काखमा शिर गए ढले नि यो ब्रह्माण्ड। बित्ती जाने वैशाखको के गरौँ घमण्ड, तिम्रै काखमा शिर गए ढले नि यो ब्रह्माण्ड। यसलाई पानी नहालिकन एकदम पानी हाल्नु त कुरै भएन। मैले दुई थरी बनाएको छु कि सब्जी, न केही नगरिकन यहीँ चढ चढ भुटी भुटी पकाउने साथीहरू। यम यम हुन्छ होला पक्कै पनि। म पाइ हो क्या फेरि, म पाइ अचम्मै तारिफ कसले गरिदिन्छ होइन, आफै गर्नु त नि, आफूले आफूलाई तारिफ गर्नु त होइन। बेस्ट हो कि यो चाहिँ। आफ्नो बारेमा सोच्नुपर्छ साथीहरू, आफ्नो बारेमा कभी कभी टाइम निकालना पड़ता है अपना लिए, अपने लिए टाइम निकाल के कुछ अपने लिए करेगा तो हेल्दी रहेगा। पिठो पनि यस्तो भइछिन्, एकछिन ब्रेक लिएको त कस्ती भइछिन्, कत्रो बन्छिन्, कस्तो बन्छिन् भन्ने कुरा यहाँ अहिले देख्नुहुन्छ हजुरहरूले। तर कसरी हो भन्ने कुरो यस्तो छ। खै अँधेरा देखिएछ, टक्क पनि देखिन्न। यस्तो छ साथीहरू हालत मेरो। सेलपाको पकाउने ढङ्ग कस्तो हुन्छ अब होइन। अब ताई चाहिँ हुम्ला हुम्ला चाहिँ गरेछ। अनि यस्तो फ्यार फ्यार हुन्छ क्या हो साथीहरू। घिउ भयो क्या, तेल धेरै भयो होइन, यो त मरिन्छ होला। रोटीको सक्कल हेर्नु न, सक्कल त्यहाँ आज के भयो के भयो रोटी साथीहरू, बिग्रो ललाक लुलुक ललाक लुलुक हुन्छ नि हेर्नु त। आमामा घिउ धेरै भयो कि के भयो, सक्कल हेर्नु, सक्कल रोटीको। मेरो सक्कल त झन् पुरै गर्नुपर्छ भयो, पसिनाले खलखल भएछ साथीहरू। आमा नि हिजै पुरा पसिना पसिना भयो साथीहरू। म चाहिँ गर्मीले गर्दा सेलपाको पकाउँदा हेर्नु न, सेलपाको पकाउँदा कस्ता भगवान् सेल फेरि यस्ता ललाक लुलुक भएर हेर्नु त, ललाक लुलुक फर्र भयो। घिउ धेरै भयो के भयो होइन, घिउ धेरै भयो कि के भयो, ललाक लुलुक भयो कि ललाक लुलुक। म पनि यस्तै खाइदिन्छु होइन, चुरुम चुरुम यस्तो घिउ घिउ भयो कि म त टेस्ट गर्छु कि। मिठो छ साथीहरू, मिठो। फाइनल्ली साथीहरू मैले रोटी पकाइसकेँ अनि हावा खान छतमा आउँदैछु, आइरहेको छु छतमा। कस्तो क्लाउडी क्लाउडी सक्यो साथीहरू। अहिले त मौसम त हावा चलेर हरहर हेर्नु त, खत्रै बादल बादल खुलेछ त। राम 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 हेर्नु न। Oh my God, oh my God, oh my God, हावा चलेको थियो भर्खर, म आएको थाहा पाएर बन्द भएछ के, चल्ला नि। आमामामा यतातिरको बादल त झन् हेर्नु न। ओ my God, पूर्वतिर त झन् वा, दक्षिण र पूर्वसम्मै भएको छ है, उत्तर त कन अलिअलि। यो उत्तर हो साथीहरू, हावा चल्न सुरु भइसक्यो। यस्तो सिरसिरे हावा ए मनको भाका। मैले हावा म आएको थाहा पाएर हावा बन्द भयो भनेको थिएँ नि, तुरुन्त बाद यस्तो हुरी चलेको अरे कि मलाई उडाउने जस्तै गरेर। हावाले पनि मलाई जिस्काउने च्यालेन्ज गर्ने अझ। ए बरै स्याबास, चल बरु हुरी चाहिँ चल, मलाई उडाउ, तर हावा चाहिँ बन्द नभऊ।
Carrying
मनसुनले पनि के साह्रो च्यालेन्ज गरेको साथीहरू, च्यालेन्ज च्यालेन्ज। अघि भर्खर हावा चल्यो, घाम त आज खासै लागेन, अलिअलि लाग्यो होइन। यस्तो पानी परिरहेछ कि साथीहरू, अहिले भर्खरै पानी बतास र पानी देख्न सक्नुहुन्छ हजुरहरूले। पानी परेको किन देखिन्न? बतास र पानी परेछ साथीहरू। म चाहिँ हावा खाँदैछु, सर्र शीतल खाँदैछु। यस्तो राम्रो मौसम गरेछ नि, हेर्नु न पानी परेको, यस्तो तालले पानी परेछ कि साथीहरू, हेर्नु। बतासे पानी हो फेरि, पूर्वबाट वार्र पहिला हावा आयो, अनि कालो बादल कहाँ पुऱ्यायो, त्यसपछि फेरि पुरा पानी आयो साथीहरू, बिना बादलको। कालो कालो बादल त आएको थियो कि त्यो उता उत्तरतिर गयो, तब पनि सानो सानो बादलले यत्रो ठुलो पानी ल्यायो साथीहरू। हेर्न सक्नुहुन्छ हजुरले, आकाश सेतै छ, पानी यत्रो यत्रो आइरहेछ। डर डर्के पानी बिचमा त ठुक्कै हावा चल्यो सरर, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ भन्ने जस्तो गीत गाउन मन लाग्यो क्या फेरि। बिचमा त नित्रुक्कै हावा चल्यो सरर, यस्तो छ। यसले हो के घ्यार गरेर केही सुन्न नदिने, यसले खान्छ क्या मेरो टाउको होइन। सर पानी आएको बेलामा त शीतल खान दिनु नि, कान कपाल खाइदिन्छ भनेको। ओइ होइ होइ होइ, पानी कम हो गया, कम पानी कम हो गया साथीहरू, पानी कम हो गया। अलि थोरै थोरै आउनु थाल्यो, अलि सानो सानो। कति तेज हावासँग कति ठुलो ठुलो थोपासहित आउँछ नि अहिले त पानी साथीहरू। ओहो, जमाना फेरि यो साइली नाच्ने कम्मरै भाँचेर भने जस्तै पानी पनि किसिम किसिमको आउँछ साथीहरू। के गर्ने, आफू त यहाँ बसिएछ शीतल खाँदै। मायालु तिमी कता छौ, मायालु तिमी कता।
Teach me the
साथीहरू सेलरोटी त खत्रै बन्यो, यस्तो यस्तो
stories that linger on the breath
चिल्लो चिल्लो भन्नुहुन्छ भने यति ठुलो यति ठुलो यसले कुरै नगर्नु। अनि मान्छेलाई राम्रो पो छ त होइन। पता नै के भयो अहिलेको सेलमा चाहिँ, धेरै घिउ भयो कि धेरै खस्रो भयो कि अथवा खस्रो त आउनै थियो अनि धेरै टाइम भिज्यो कि त होइन, समथिङ के भयो पता नै। यस्तो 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 गर्ने क्या।
Under the boughs where the shadows
अनि कुरा गर्नुहुन्छ भने सुन्नुहुन्छ भने हाँसो लाग्ला क्या।
the wind hums songs at the break of day,
मैले गर्मी नभनी नभनी ठिक्क सेलरोटी बनाएँ होइन, दिउँसो अबेला साँझ।
whispering pines, secrets untold,
अब टट्ट रोटी सेलरोटी मासु अचार खाने होला नि होइन,
carrying tales only the forest holds.
टट्ट बनाएको त सेलरोटी नहेरिदिने,
Moonlight spills through the velvet dark, etching patterns, leaving its mark.
सुक्खा रोटी चाहियो अरे, सुक्खा रोटी। यस्तो मान्छे कसै घरमा छन्?
The roots stretch deep,
ए भगवान्, सुक्खा रोटी खाने बरु चार पाँच मासु अचार, सेलरोटी नहेरिदिने।
the earth's gentle sigh, a lullaby sung to the open sky.
मिठो छ अरे, मिठो पनि छ, चाख्न पनि चाख्ने, नखाइदिने।
Oh, whispering pines, sing me your tune,
oily भयो अरे, oily धेरै ओइली भयो, यस्तो खान सकिएन अरे।
caught in the rhythm of the stars and the moon.
अब त्यो रोटी कसले खाने? मैले पनि बाँडिदिएँ
Teach me the language of
होइन, मैले पनि यता उता गरिदिएँ। अब म एक्लै खाने यत्रो, आमामामा त्यसले त्यो
stories that linger
बाँडिदिएँ।
अझै छ, अझै एक थाली छ, अझै एक थाली छ। यस्तो पाराले त म सेलरोटी बनाउनु होला साथीहरू,
Dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down.
अलि अलि टाइम बनाउँदिनँ किनकि मलाई overload भयो। अब जहानले नखाइदिने, जहानले नखाइदिने, नचाखिदिने, त्यति पनि
Their songs entwine with the trees that stand,
जे चाख्ने हो त्यति चाख्ने सिर्फ, त्यसपछि रोटीतिर हातै नजाने।
knotted in time by nature's hand.
सेलरोटी बनायो भने जहिले पनि यस्तै हुन्छ साथीहरू। बाहिर कसैले दियो अथवा कहीँ गएर खानु पऱ्यो भने फेरि दुई तिनवटा खाइदिने।
Each echoing step on the forest floor opens a world through an ancient
यो के रोग हो, यो के रोग हो भनेकै। यहाँ घरमा मैले यस्तो खतरा रोटी बनाउँछु, रोटी खाऊँ ल, रोटी आज यो रोटी खाऊँ भनेपछि त
The silence alive, yet brimming with sound.
तिमी खाऊ, तिमी खाऊ, म खान्न, हजुर खानु, म खान्न।
In the arms of solitude, I am found.
यो आउँछ के tone, यो आउँछ भाषा बोल्ने।
Oh, whispering pines, sing me your tune,
अनि म एक्लैले खाएर हुन्छ त्यत्रो एक सुप भएको थियो, मैले capture गर्न नपाएर साथीहरू आज ढिला भयो,
caught in the rhythm, the stars and the moon.
हतार हतार पकाउनु, हेल्प गर्ने कोही भएन।
Teach me the language of rustling
यस्तो हुन्छ साथीहरू। अब बनाउनु होला म सेलरोटी, अब बनाउनु होला, पर्सि बनाउँछु है।
stories that linger on the breath of the breeze.
मेरो बिएथा भन्नु कि साथीहरू, बिएथा यस्तो छ। रोटी बनाएर खाने मान्छे खोज्नुपर्छ। अहिले चाहिँ म चटपटी बनाउँछु साथीहरू, बाबुको रिक्वेस्टमा। बाबुलाई खानु मन लाग्यो अरे, त्यही भएर उनको लागि बनाउँदैछु है साथीहरू। पहिला यहाँ भुजा
The wind hums song at the break of day.
भुजा डालुङ्गी, थोरै भयो त्यहाँ भुजा, अलिकति बाबुलाई मात्रै हो, त्यही भएर
Whispering pines, secrets untold,
यो भुजा भयो।
carrying tales only the forest
त्यसपछि यो चाउचाउ,
Moonlight spills through the velvet
चाउचाउ अनि दालमोट,
etching patterns, leaving its mark. The roots stretch deep,
दालमोट साथीहरू।
the earth's gentle sigh, a lullaby sung to the open sky.
अनि यो यो चाहिँ sticky Potato stick,
Whispering pine, sing me your tune,
अनि यो आलु, आज अलिक निद लाग्यो के यो आलु,
caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
यो आलु धेरै भयो होइन। यो जिरा, जिरा, यो सेतो नमक त्यही छ, धेरै त्यही भएर पर्दैन है।
Dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down.
यो soup, soup,
And their songs entwine with the trees that stand,
soup, यो
knotted in time by nature's hand.
कागतीको रस, यो कालो नमक,
Each echoing step on the forest floor opens a world through an ancient
यसलाई मजाले मिक्स भइगयो।
silence alive, yet brimming with sound. In the arms of solitude, I am found.
यो फाइनल लुक साथीहरू,
Oh, whispering pine, sing me your tune, caught in the rhythm, the stars and the moon.
यत्रो धेरै छ नि यत्रो भाँडामा। यो चाहिँ फाइनल लुक हो साथीहरू।
Teach me the language of rustling leaves,
वाउ, नदेखेको। दामी छ साथीहरू। My God. राम्रो छ। भात दिउँ र त्यो स्टिकलाई, स्टिक भात दिउँ र। ठिक छ, यस्तै ठिक छ।
The wind hums songs at the break of day, whispering
दिदीले चाउचाउ पुरेछन्, चाउचाउ। काँक्रा नखाएर चाउचाउ पुरेको।
Carrying tales
दिदीलाई चाउचाउ छ।
Moonlight spills through the velvet,
भोक लागेको उसलाई।
etching
त्यसरी नदेऊ न भुइँमा, हराउँछ क्या अहिले। कस्तो आँखा देख्दैन कि यसले।
The roots stretch deep,
ओ माइला go.
Gentle
ड्याडीलाई पनि चाख्न देऊ ल, चाख्न देऊ ड्याडीलाई।
sung to the
यसैको साथमा म चाहिँ आजको ब्लग यही अन्त्य गर्न चाहन्छु।
Whispering pines
पुरा भिडियो हेरिदिनु भएकोमा, अहिलेसम्म मलाई साथ दिनुभएकोमा, भिडियो हेरेर एकदमै धन्यवाद छ हजुरहरूलाई। अनि अर्को भिडियोमा पनि पक्कै भेटिनेछ। लाइक, सेयर, कमेन्ट्स अनि सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। जो जति नयाँ हुनुहुन्छ मेरो भिडियोमा, सब्सक्राइब गर्नुहोला प्लिज भन्न चाहन्छु म चाहिँ साथीहरू। Take care, see you soon in next video. Bye bye.